अन्त बुढी हो यार, आफै खान्छु यार।
कपाल काठमाडौँ आएदेखि के भन्छ के भन्छ?
यो त ठाउँ अनुसारको भेष हो कि मान्छे। काठमाडौँ आयो बाल ठाडो भयो, अच्छा अच्छा जाडो टुपी ठाडो जस्तो क्या। काठमाडौँ आएपछि बाल ठाडो हुन्छ, अच्छा अच्छा जाडो टुपी ठाडो।
के रे फेरि एकचोटि जाओस् न। तर तपाईँलाई काठमाडौँको मौसम कस्तो लाग्यो?
काठमाडौँको मौसम चाहिँ कस्तो छ भने यो हाम्रो गाउँको भन्दा चिसो, तर प्रदूषण, दूषित प्रदूषण।
पहिला जस्तो छैन भयो।
पहिला जस्तो के बिस्तारै
तपाईँ त कसो गरेर जानु थियो?
कस्तो भएको
गएर कहाँ के भन्नु त्यो त? 100 रुपियाँको त यति छैन। कहाँ मिल्ने अन्त टोइलेट बस्न गाह्रो होला। मनिलो।
हस्पिटलमा 21 दिन बिताएको यस्तै गरेर सुतेर यस्तै गरेर। म त आफै हिँड्ने ल।
म चाहिँ गरिराखेको
यो तपाईँको रेकर्ड हेर्ने होला नि। भर्खरै घर जा भन्ने भएको छ क्या?
हो,
भर्खरै घर जा भन्ने भएको छ क्या?
घर जाऊँ, घर गएर के गर्ने रे बेकार, घर गएपछि यता पुस्छ, यता आउँछु म।
भर्खरै घर जा भन्ने भएको छ क्या? अब घर गएर यस्तै यता आउनुहुन्छ। हेलो गाइस, नमस्कार, सन्चै आरामै हुनुहुन्छ। आज चाहिँ हामी काठमाडौँबाटै भ्लग स्टार्ट गर्दैछौँ होइन। हामी अझै काठमाडौँमा छौँ। हामी चाहिँ आज नान खाने कार्यक्रममा छौँ। रुममै बसेर मजाले खाने। अहिले चाहिँ मम्मी पनि ठिक हुनुहुन्छ, कुसुम पनि ठिक छन्। अहिले चाहिँ के सुँगेछौ तिमीले? के ढौसी गरी मिठो होइन? मेरो बेस्ट, मेरो बेस्ट। अब अन्तिममा दिपकले पहिले खान्छ, कसरी खानुपर्छ म सिकाउँछु। नान कसरी खानुपर्छ भनेर सिकाउँछु। यत्तिकै केहीमा नटुबी खाए पनि हुन्छ कि नान त मिठो हुन्छ। बिहानको खाना चाहिँ हामीले आज नान तन्दुरी भनौँ न होइन, तन्दुरी एकदम मलाई मनपर्छ। त्यही भएर चाहिँ बाहिर जाँदाखेरि पनि नास्ताको रूपमा पनि तन्दुरी खाइदिन्छु कि मैले। अनि मम्मीलाई पनि एकदम मनपर्छ, हाम्रो कान्छीलाई पनि एकदम मनपर्छ। त्यही भएर चाहिँ खाइदिएको। फेरि कोठामा ल्याएर रुममै ल्याएर खाँदाखेरि कहिले के पुग्दैन कहिले केही पुग्दैन। एउटा ल्यायो भने आधी घन्टापछि मात्र अर्डर आउँछ होइन, गाह्रो छ गाइस।
साथीहरू दिपु चाहिँ काफल लिन जाँदै हुनुहुन्छ। मैले चाहिँ काफल खान मन लागेर लिन जानु न भनेको, तर मेरो आवाज चाहिँ आएको छैन होला गाडीको आवाजले गर्दा। कति धेरै भिडभाड छ हस्पिटलको नजिक भएर लागेर काफल बेच्न लाग्यो दाइले। के हो? मलाई चाहिँ खानपिनमा त्यस्तो केही पनि नरोक्नु होला, खानालाई जे पनि हुन्छ भनेको छ, त्यही भएर चाहिँ काफल खान भनेर आज लिन पठाएको छु। स्वास्थ्य पनि एकदम बिस्तारै बिस्तारै ठिक हुँदैछ, मम्मी पनि ठिक हुँदै हुनुहुन्छ। अब हामी एक दुई दिनमा घर जाने हो, घर जान मन लागेको छ। यस्तो हेर्नु न, नसुत्न पाइन्छ, यस्तो गाडीहरू कति धेरै डिस्टर्ब हुन्छ। लुवा काफल खाँदै आयो मान्छेले, कति थोरै दिएका हुन्, 100 रुपियाँ दिएर पठाएको त जम्मा। भन्नु कति थोरै लिएर आउनु हो। अहिले चाहिँ काफल खाने हाम्रो चाहिँ तमघासमा कति धेरै छ, तमघास जान पाएको छैन। 5 6 4 5 महिना 5 महिना भयो होला सायद म तमघासमा आउँदा। हाम्रो चाहिँ तमघासमा आफ्नै घरै रुख छ क्या त काफलको। त्यो खाने बानी लगाएर होला कि सिजन अनुसारका फलफुलहरू खानुपर्छ क्या साथीहरू। लेजे लेजे कति रुपियाँ खाऊ?
100 रुपियाँ
अझै कति थोरै खाए
त्यहाँ त
कति खाम त? मम्मीले खान्छ होइन सोध्नु त।
यो कालो खाना उठ्नु।
ए कति थोरै हो र 100 रुपियाँको। मिठो छ। तपाईँ त कसो गरेर जानु थियो?
कस्तो भएको?
गएर कहाँ के भन्नु त्यो त 100 रुपियाँको त यति छैन। कहाँ दिल्ली अन्त टोइलेट बस्न गाह्रो होला। मर्निलो नुन हालेको, तर गाउँमा जस्तो ताजा ताजा त यहाँ त केही खान पाइन्न। दिपक सरले चाहिँ कपडा धुँदै हुनुहुन्छ। कसको कपडा हो?
मम्मीको के
मम्मीको कपडा। त्यहाँ फेरि कति सानो हो कि बाथरुम न।
बाथरुम खास टोइलेट हो कि बाथरुमै
तपाईँको आवाज नै आएन के अरे।
बाथरुम होइन टोइलेट हो।
आधी बाथरुम आधी टोयलेट हो होइन?
सानसानोमा मम्मीले कति कपडा धोइदिनु हो, आज जिन्दगीमा पहिलोचोटि धोइ हो क्या मम्मी कपडा धोइदिनु। बाथरुम कि टोइलेट थाहा होइन।
तपाईँले त ऋण तिरेर भ्याउनुहुन्न।
बाबुआमाले दिनु कसले कसले भ्याउँछ र? बाबुआमाले पनि कसैले तिरेको
हो र, तपाईँ त भर्खर सुतेर उठे जस्तो देखिनु है।
बाबुआमाको हो फेरि ढिलो बन्न उठ्दैन हौ, सुतेरै उठेको हो।
हो ल छिटो धुनु।
यहीँ खोलिदिएर
कस्तो मजा आयो।
तिमीले सुकाउने, तिमीले सुकाउने।
हँ, मैले सुकाउने। ल फाइनली साथीहरू, दिपुले चाहिँ कपडा धोएर भ्याउनु भयो होइन। ओहो, त्यो गाडीहरू देखिएन है, तपाईँहरू त्यति देखिन। तर यो हस्पिटलको पार्कमा
तिमीलाई कहिलेकाहीँ त्यस्तो लाग्दैन मेरो क्या एकदम पार्क जस्तो लाग्दैन?
लाउँछ, तर यो कपाल काठमाडौँ आएदेखि के भन्छ के भन्छ
यो त ठाउँ अनुसारको भेष हो कि मान्छे। काठमाडौँ आयो बाल ठाडो भयो, अच्छा अच्छा जाडो टुप्पी ठाडो जस्तो क्या। काठमाडौँ आएपछि बाल ठाडो हुन्छ, अच्छा अच्छा जाडो टुप्पी ठाडो।
के अरे फेरि एकचोटि जाओस् न। तर तपाईँलाई काठमाडौँको मौसम कस्तो लाग्यो?
काठमाडौँको मौसम चाहिँ कस्तो छ भने यो हाम्रो गाउँको भन्दा चिसो, तर प्रदूषण, दूषित प्रदूषित।
पहिला जस्तो छैन भयो।
होइन जस्तो के उसतिर हामी जति बालेन आएर हो भन्छ, तर त्यति साह्रो पनि होइन। यो परिवर्तन भन्ने कुरा आफै विकास आफै हुने हो क्या।
त्यो उल्टो बनाएर सुकाउनु न। कपडा जहिले नि उल्टै बनाएर सुकाउनु पर्छ, अनि दराजमा राख्दाखेरि सुल्टै बनाउनु पर्छ भन्ने छ। मैले चाहिँ यहाँ बसेर सिकाइरहेको छु साथीहरू, के गर्ने, छोरो मान्छेलाई केही काम गर्नै आउन्न भन्न मिलेन होइन, तर उहाँले चाहिँ गर्नुहुन्छ न।
ल गाइस, हामीले चाहिँ ताजा ताजा फ्रेस अङ्गुर खाने कार्यक्रम छ।
कति राम्रो राख्नु है तपाईँले।
मैले बुवाकोबाट अस्ति पनि लिएर गएँ, अस्ति त मैले जुस लिएर गएको बुवा होइन, यहाँ त जुस पनि बन्छ है गाइस, जुस।
त्यति हो। ए त्यहाँ मिस गर्नुहोस्
भयो आफूलाई नि
त्यस्तो हो
है।
हुन्छ। एउटा जुस पनि लैजाउँ न, आधा किलो।
मिठो खाजा, क्या मिठो छ आजको बब्बाल झोल मोमो।
काठमाडौँमा जाडो जागेन,
काठमाडौँको जाडोले गर्दा झोल मोमो खान लागेको गाइज है।
आफै खान्न कस्तो र
अन्त बुढी हो यार, आफै खान्छु यार, यस्तो त साँप रहने भएन यार त।
साप र रहने भएन त।
ल उजाउ म खान्छु आफै। यिनी धेरै भयो क्या सिङ्का सिङ्के पिरो हो र
तपाईँले फेरि मेरो खुट्टो नराखिदिनु होला। म खान्छु न, म खान्छु न।
ल खासै मजै आएन खाने यार, तिमीले मात्र खाइदिइरहेको यार, साँप र साँप सेकिदिन्छ यस्तै।
केलाई
ल झोल पाउँछ हुन्छ। उसो भएपछि हाम्रो सासु बुहारी चाहिँ यहाँ चाहिँ सँगै बेडमा छन्, कोही कता कोही कता। कता कटहरको रे? अहिले कहाँ कटहर पाउँछ र? होइन होला, बिहानको तपाईँहरू रुख कटहर हो मम्मी? खाइयो कि के खाइयो खाइयो। उहाँले रोजी रोजी खानुभएको छ, रोज्नुभएको छ उहाँले। त्यो पुरै खोर्सेर भित्रभित्र आएर आज त्यो आज चेक गराएको खानपिन मिलेन भन्दै थियो बिचरा यिनलाई। उहाँलाई अब कसरी खानपिन मिलेन थाहा छैन। ऊ करेलो बेसी मस्ती हाल्दैछु नि। ल गाइस, हामी चाहिँ आज यहाँ सुत्ने हो टक्क होइन, हस्पिटलको बेडमा सुतेको, पुरा भुइँमा सुतेको बानी लाग्यो। यो सामान्य हो गाइस, हेर्नुहोस्। आज चाहिँ यिनले चाहिँ सिरानी कस्तो हाल्ने देखेको, मेरो कपडाहरू जम्मा गरेर सिरानी हालेको छन्।
ननिकाल्नु न के र
यो सिरानी त्यो गाइस होइन, यतातिर सिरानीलाई के भन्ने छ कि अझै अर्को के अर्को सिरानीलाई अर्को भाषामा के भन्छन्?
के
तोकिया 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 भन्दै म हस्पिटलमा तोकिया खै तोकिया भन्दै, के को तोकिया भन्नु मैले, तोकिया दिनु तोकिया भन्नु सिरानी यसो साथै बसेको थिएँ, यसो साथै सिरानी यसो साथै बसेको थिएँ, तोकिया दिउ न भाइ यार भन्थे, के छैन मसँग, ए यो के यार मसँग लान्छ एउटा। अब बिसाउने छैन होइन, हाम्रो घर होइन नि त फेरि, यो घरमा आएर फेरि यस्तो किन सुत्नु भन्नु होला, यो होटेल हो, होटलमा दुईवटा मात्र बेड हुन्थ्यो, हामी फेरि चारजना छौँ। अब मम्मी बिरामी मान्छे, मम्मीलाई चाहिँ अब के भन्छ एउटा छुट्टी चाहियो होइन। अब हामीले कान्छी उहाँ के उहाँ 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 र हाम्रो ज्वाइँको मम्मी यहाँ सँगै सुत्नुहुन्छ।
कस्तो हुनुहुन्छ
सिरानी भर्खर भर्खरकै भर्खर सिरानी तयार पारेर कान्छीले होइन,
त्यसै महिला भन्छन् त।
धन्न मैले कपडा लिएर आएको थिएन भन्न, मैले कपडा लिएर आएको थिएन गर्नुभएको थियो तपाईँ आफै। आखिर चाहिने चाहिँ तपाईँकै सिरानी हुनलाई। ल
खास मेरो सिरानी त्यो हो।
यो पनि कपडै हो गाइज, यसरी ब्ल्याङ्केटलाई सिरानी बनाएर होइन। अनि
बुढाले आराम र आनन्दको सिरानी राख्नलाई भनेर मैले यहाँ यस्तो कपडा, मैलेका कपडा।
मैले कपडा यति राम्रो कपडा दिपक नेपाली लाउने कपडा मैलेको होला तातो र। ल गाइज सबैलाई गुड नाइट है, सन्चो राम्रै हुनुहुन्छ होला, सबैलाई गुड नाइट है त। आज फेरि गुड नाइट। हस्पिटलमा 21 दिन बिताएको यस्तै गरेर सुतेर, यस्तै गरेर गुड नाइट।
कति दिन अरे? कति दिन अरे?
21 दिन